चाहिँ माघे सङ्क्रान्ति लागिसकेको छ होइन ड्याडी? कसो हो? लाग्यो, हामीले टिका सिका लगाइ अब खाने तयारी गरेका छौँ। अब चाहिँ खाने पर्व, खानेकुरा यस्तै त हो गाउँघरमा होइन, कस्तो हुन्छ?
गाउँघरमा होइन, जहाँ चाहिँ के अरे नेपालको अधिराज्यभरि नै यस्तै हो खाने आज।
जहीँ तहीँ चाड बजार पनि आज यस्तै हो।
हो।
मेरो अनुहार कस्तो छु? राम्रो छु?
मम्मी यस्तो ठ्याक्कै अनुहार।
कस्तो काम गर्छु म यहाँ गाउँघरमा?
छैन बाबा खुट्टाउनु पर्ने।
खुट्टाउनु खुट्टाउनु।
होइन होइन, भयो भयो, ल भइसक्यो है। अब
श्रीमानले श्रीमतीले टिको लगाइदिने बेला भयो। माइती पक्षकाले नहेर्ने। ल
कस्तो गफ लगाएको है,
मम्मी
मम्मी नलजाउनु, बिहा गरेको धेरै वर्ष भइसक्यो।
हाम्रो चाहिँ यहाँ मम्मीले सङ्क्रान्तिको फलार तयार गर्दै होइसिन्छ उसिन्नलाई। पिँडालु हालिसक्छ मुनि, आलु हालिसक्छ त्यो मुनि। अब यो इस्कुसको जरा अनि घरतरुल।
लाई घोट्नु भयो।
घुर्नु जाँदैन तपाईँहरू माटै कर कर गर्छु अहिले।
राम्रोसँगले खानु पर्यो नि। एक गते राम्रो खायो भने सधैँ राम्रो हुन्छ किन?
राम्रै त छ नि।
राम्रै छ, राम्रै छ।
होइ पखाली झन्।
जाडामा नुहाउनु भनेको आदि उदी स्वर्ग पुगेर आउनु बराबर रहेछ। हेर्नुहोस् जिउमा काँडा उम्रेका। हाम्रो हिमाली भेगमा मान्छे त्यसै छ।
खाएर यी
लाम्बुस्रीले खान्छ हो
कालिस कल्चौँडो कल्चौँडो कल्चौँडो।
कालिज कल्चौँडो कालिज त यहाँ त आउँदैन। गाइस गुड मर्निङ सबैजनालाई, सबैजनालाई गुड मर्निङ, नमस्कार। माघे सङ्क्रान्तिको भव्य शुभकामना। हाम्रो मम्मीले चाहिँ बिहानै नुहाइसक्नु भएको छ, म चाहिँ भर्खर उठ्दैछु फेरि।
तिमीहरू नुहाउनु भयो, पानी तताइसकेँ।
अब नुहाउनुपर्छ, घाम आउँदैछन्। नबोली नुहाउनु भन्ने कुरो थियो, त्यो चाहिँ अहिले हटेर बोलेर नुहाउने भन्ने कुरो आएको छ।
अनि त्यो गीत गाएर नुहाएछ हुन्छ।
अहिले गीत गाएर नुहाउनु अरे। त्यसो छ। टाउको दुखेर एकदमै डेन्जर भइरहेको छ मेरो,
अस्ति हिँडेको चिसो।
चिसो लागे जस्तो छ।
Happy Maghe Sankranti, Makar Sankranti to everybody. सबैजनालाई माघे सङ्क्रान्तिको शुभकामना छ। अब यो माघ महिना सबैको लागि शुभ रहोस्।
अनि आज विशेष गरी माघे सङ्क्रान्तिमा के गरिन्छ, हामी के गर्दैछौँ भनेको न हाम्रो
आज माघे सङ्क्रान्तिमा अब हामी अहिले चाहिँ चिया पकाएर खाने तयारीमा छौँ। त्यसपछि अब वन तरुल, घर तरुल, इस्कुसका जरा, इस्कुसको पनि तरुल अनि खाने कार्यक्रम छ। भरे बेलुका चाहिँ अब परम्परा अनुसार माघे सङ्क्रान्तिमा फुरौला खाइन्छ।
घिउ चाकु
फुरौला भनेको घिउ चाकु खाइन्छ अहिले बिहान। अनि यस्तै हो।
मासु।
अब मासु, चिया,
मासुले नै एक घन्टा बाटो जान्छ म फेरि।
खिर त यो भइगयो
मम्मीले ल्याइछ माघे सङ्क्रान्तिको शुभकामना भन्दै मम्मीले एउटा जरो बोकेर आइसक्यो है।
मेरो चाहिँ सङ्क्रान्ति बनाउँदै गर्ने।
बनाउँदै गर्ने।
ल अनि अब विवशको मुखबाट ए चिया पाक्दैछ यतातिर। ल
मेरो तर्फबाट पनि माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना छ तपाईँहरू सम्पूर्णलाई है। अब सबै कामहरू सफल हुन् तपाईँहरूका पनि हाम्रा पनि है। लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्नु होला। मैले शुभकामना दिने त्यति हो।
सबैजनालाई यो माघे सङ्क्रान्तिदेखि सबैजनालाई लाइक कमेन्ट सब्सक्राइब गरौँ गरौँ लागोस् सबैको मनमा
गरौँ गरौँ लागोस् होइन, हाम्रो भिडियो हेरी हेरौँ लागोस्।
मकर सङ्क्रान्तिदेखि होइन।
अनि अब तरुल यस्ता फलारहरू खाने भए हाम्रै घरतिर आउनुहोस् है, हामी खुवाउँछौँ। के छ र जिन्दगीमा,
आउनुहोस् भन्दा जिस्काएको जस्तो हुन्छ होइन, नजिक हुने चाहिँ आउनुहोस्,
जहिले पनि त्यस्तै भइरहेछ। नजिक हुन्छ त्यहाँ आउनुहोस्, टाढा हुनेलाई अब पठाउन सकिएन माफ गर्नुहोस् है। यस्तै हो, मौका मिल्दा हाम्रो घर नपसी नजानु होला।
कुनै मौका मिल्दा आउनुहोस् उहाँहरू पनि।
दाजुभाइको भिडियो हेरेर आएको भन्नु, म तपाईँहरूलाई भव्य स्वागत हुन्छ। अब हामीले कति त हामी पनि चिन्छौँ होइन, एक दुईजना कोही अब त्यस्तो नाम
धेरैजनाले भिडियो हेर्ने, धेरैजनाले त मम्मी ड्याडीलाई पनि चिन्छिन्छ।
चिन्नुहुन्छ।
हामीलाई चिन्ने सबैलाई हाम्रो मुरी मुरी धन्यवाद, शुभकामना।
ल मम्मीको तर्फबाट शुभकामना है।
ल मम्मी शुभकामना भन्छ त, मम्मी लाज मानिस है, ड्याडीले भनेपछि मम्मीले भनेको बराबरै हो होइन।
मम्मीले भन्दै भन्नु भएन,
ल ठिक छ।
नाति नातिना, छोरीहरू, ज्वाइँहरू सबैलाई, आफन्तजनहरूलाई, भाइ बुहारीहरूलाई, दिदी भिनाजुहरूलाई सबैलाई सबैलाई माघे सङ्क्रान्तिको शुभकामना छ है मेरो तर्फबाट।
चिन्नी नचिन्नी सुन्नी हेर्ने सबैलाई है।
नाति नातिना सबैलाई होइन, नाति नातिना पनाति पनातिना सबै।
सबैलाई जो जति छन् मेरो तर्फबाट शुभकामना दिने, नाम लिन छुटेका सबैलाई मेरो शुभकामना।
ड्याडीले चिन्ने, ड्याडीले नचिन्ने, ड्याडीले चिनेको जति, ड्याडीले नचिनेको जति, ड्याडीले चिन्ने।
दिदी भिनाजु, भान्जा भान्जी, देश परदेशका सबैलाई।
ल ल मेरो पनि त्यही हो। सबैजनालाई हाम्रो भिडियो हेर्नेहरूलाई विशेष गरी शुभकामना। अब माघे सङ्क्रान्तिमा चाहिँ अब यो घिउ चाकु तरुल
मेरो भाइ विशाललाई पनि माघे सङ्क्रान्तिको शुभकामना।
विशाललाई पनि धेरै धेरै शुभकामना। विशाललाई कतातिर व्यस्त भइसिन्छ हिजो आज। अनि हो कसरी थाहा पाइस्यो?
हिजो भिडियो हालेको छु क्या भाइले, तरुल भनेको भिडियो तरुल दुईवटा मात्रै भेट्छु भनेर
रिलमा पनि हालेको छ नि त्यो त,
रिलमा हालेछ।
हालेस् रिलमा रे उसमा के टिकटकमा
ए
आयो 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 भन्दै लिएर आएको टिकटक थियो त, त्यहीबाट होला।
अँ त्यो रिलमा हालेछ कि भनेको कि।
त्यही हो। ल हुन्छ, सबैलाई शुभकामना है त।
मम्मी म काट्छु है त्यो चिया खाउँ अब।
सकिहाल्छ नि।
यो जाडामा नुहाउनु भनेको आदि उदी स्वर्ग पुगेर आउनु बराबर रहेछ। हेर्नुहोस् जिउमा काँडा उम्रेका। हाम्रो हिमाली भेगमा मान्छे त्यसै 6 महिनामा नुहाउने होइन रहेछन्, गाह्रै भएर रहेछ। नुहाउन चाहिँ नुहाएँ है, टाउको एकदम दुखेको छ आज चिसोले होला। अब चिल्लो सिल्लो लाउँछु, सङ्क्रान्ति मनाउँछु होइन, के छ र जिन्दगीमा, बाँचेर आएँ यही ठुलो कुरा हो।
यस्तै हो, मनाउन पाइयो सङ्क्रान्ति सँगै।
सङ्क्रान्ति मनाउनु पाइयो, राम्रोसँग फलार खान पाइयो, नुहाउँदा पनि म चिसोले कङ्ग्रेर मरिनँ, यही ठुलो कुरा हो मेरो लागि। धन्यवाद।
ल।
के हो? ल ल लगाइदिन्छु।
ए
ओहो पिँडालु पिँडालु
ए
ओइ ओइ, पिँडालु कत्रो है, त्यो के छ
ओ यहाँ पनि छ दुईटा।
झारौँ त रे मम्मी, धुनु पऱ्यो।
झार झार।
ऊ भ्याकुर हो घर त हो,
ए
भ्याकुर भ्याकुर यस्तो चाहिँ भ्याकुर हुन्छ कि
काँडावाला
तरकारी चाहिँ कस्तो मिठो हुन्छ।
तरकारी मिठो हुन्छ।
भ्याकुरको।
तरकारी जस्तो मिठो हुन्छ कि।
यो चाहिँ यता राखौँ है। ल
त्यो चुडेर चाहिँ पोखिरहेको छ।
हो र,
ए म यो भाँडा धोइहाल्छु।
ल अब यसलाई नि तिमी मिसाउँ, चट्ट खाउँ। यो के हो थाहा छ?
निर्मला भाइ छ होइन,
यो
भ्याकुर गिठो र भ्याकुर चाहिँ एउटै क्याटेगोरीको हो।
यहाँ बस।
गिठो तितो हुन्छ, भ्याकुर मिठै हुन्छ।
यो मिठो गर्ने सिमाल तरुल, सिमाल तरुल पनि उत्रा भन्नुहुन्थ्यो त।
बोराको झुसलाई ल्याइ घोट्नु भयो।
होइन जाँदैन तपाईँहरू, माटै करा करा गर्छ अहिले।
राम्रो बनाएर खानु पर्यो नि। एक गते राम्रो खायो भने सधैँ राम्रो हुन्छ किन?
राम्रै त छ नि।
राम्रै छ राम्रै छ।
धोइ पखाली झन् सफा पार्नु पर्यो।
मम्मी त्यसरी चुडेर हुँदैन, हात दुख्छ।
यी भइसक्यो। कस्तो कमाल, कति कमालो छ।
बरु म डढाइदिउँला अहिले,
यी यो
मेरो फुर्सदै भएको छैन क्या, नत्र म गर्थेँ यस्ता काम।
2-3 वर्षको, 2 वर्षको चाहिँ साह्रो हुन्छ। यति यति मात्रै पकाउने नानी, त्यसलाई भोलि त्यसलाई चाहिँ डढाउँला।
त्यो भन्दै नानी।
यो चाहिँ अहिले धुन लगाइहालौँ भनेर।
नुहाएको मान्छे यस्तो हुन्छ भनेपछि मलाई यो गाउँमा कसैले चिन्दैनन्।
नुहाएको दिन।
नुहाएको दिन टलक्कै टल्केको छ नि त। गाइस यो चाहिँ मेरो नाटक मात्रै थियो होइन। अब यी तयारी सबै भइसकेको छ, उसिन्ने खाने मात्रै बाँकी हो। ड्याडीको कपाल काटिदिनु छ, कपाल काटिदिन्छु, ड्याडीलाई नुहाउन पठाउँछु, त्यसपछि आफू लुगा धुन्छु। पहिला फलार खाएर धुनेलाई दिउँसो धुन्छु होला, यता धेरै छन् लुगाई, टनाटन छन् है। त्यही हो कुरो। आज ड्याडीको कपाल काटिदिन जाँदैछु। खासै कपाल काट्न आउँदैन मलाई, अब ड्याडीको त्यो कपाल निकै लामो भइसकेको देखेर मलाई काटिदिन मन लागेको हो। अस्ति पहिला नि एकचोटि काटेको थिएँ, अब आउँदैन भनेर बस्यो भने कहिले नि काटिँदैन। जे कुरा पनि ए ट्राई गरौँ न भनेपछि भइ नै हाल्छ। काटिदिन्छु आज ड्याडीको कपाल म आफै, कस्तो काट्दो रहेछु भन्ने कुरो अहिले देखाउँला है।
यता चाहिँ सलुनको उद्घाटन हुँदैछ। यो सलुन भनेको 2-2 महिनामा एकचोटि खुल्ने हो।
अस्ति आउँदा एकचोटि काटिदिएको थिएँ है।
अस्ति दसैँमा काटेको नि श्राद्धमा।
दसैँको बेलामा काटेको होइन एकचोटि।
श्राद्धमा काटेको नि हामी।
हाम्रो चाहिँ यहाँ मम्मीले सङ्क्रान्तिको फलार तयार गर्दै उसिन्छ उसिन्नलाई। पिँडालु हालिसक्छ मुनि, आलु हालिसक्छ त्यो मुनि। अब यो इस्कुसको जरा अनि घरतरुल, सखरखण्डा, भ्याकुर सबै छ। गाउँमा पाउने कन्दमूल जति जम्मै छ।
कस्तो राम्रो छ है। अब यसलाई उसिनेर खान्छौँ हामी। यता लुगा धुन यत्रो छ,
हेलो गाइस, हेर्नुहोस् है, म चाहिँ लुगा धुँदैछु यहाँ, ड्याडीका, मम्मीका, मेरा। अब सङ्क्रान्ति यस्तै लागेको छ मलाई चाहिँ है, जाडो जाडो छ, रमाइलो छ, जे होस् घरको बसाइ।
जुत्ता लाएर लुगा धुँदै होइन त।
जुत्ता लगाएर लुगा धुँदै यहाँ यो पो हालौँ, सानो सानो हालौँ भन्छु। तपाईँहरूको के कस्तो भइरहेको नि? आफ्नो त यस्तै हो, घर आएदेखिको काम रमाइलो रमाइलो काम, अनौठा अनौठा काम। अझै के के काम गर्नै बाँकी छ मैले।
मूलबाट आएको पानी तातो छ, तातो छ मूलको पानी।
यो त तातो छ, एकदम तातो छ। यो त लगभग लगभग यहाँबाट
यो चाहिँ मूलको पानी, यो चाहिँ कुलको छोरा।
कुलको छोरो, कुल घर चाहिँ यस्तो छ फेरि उता कुल घर देखाउ न।
ल हेर्नु, देखियो होइन त। यता पनि छ फेरि अर्को घरी।
मम्मीले चाहिँ माघे सङ्क्रान्तिमा लाउने टिका बनाउँदै हुनुहुन्छ।
मान्छे पनि त्यसमै आएको
के हुन्छ र मम्मी? औ हँसियाको फेदले हो नि त, हँसियाले होइन नि।
हँसियाले
चरु चरु। अब यसमा घिउ हाल्ने हो।
यो हाल्दा
कस्तो घिउ खाउँ जस्तो भयो मलाई घिउको बट्टा देखेर। खाली पेटमा फेरि घिउ खायो भने
के हुन्छ र?
ग्यास्ट्रिक हुन्छ नि, नभए त म खान्थेँ पो। घिउ देख्नै हुँदैन मलाई। हिजोको त्यहाँको तताको बट्टाको नि मैले एक डल्लो खाइदिएँ।
खाने त हो त है।
खाउँ खाउँ लाग्छ, कप्लक्क टिपेर मुखमा हाल्छु अनि धेर भयो मम्मी। टिकोमा त्यत्रो लागेपछि मुखमा के लाउनु, थोरै हाल्नु न।
चिल्लो त फेरि संसार बग्छ है।
अँ थोरै मात्रै त्यसलाई भिजाउने मात्रै गरौँ न।
भिजाउने पनि धेरै हुन्छ अझ।
हो ल, अब यी अब तताउनुपर्छ
त्यो त कोइलो ततायो नि हुन्छ, तताउला। कोइलो ततायो भने ठुलो हुन्छ।
हो,
खै म तताउँछु। कोइलोले छिटो तात्छ।
पग्लिँदै गई। ल अब यो थोरै मात्रै बनाऊ, छेउको मात्रै। ल गाइज हेर्नुहोस् है, मैले ड्याडीको कपाल काटेर कस्तो बनाइदिएँ। कपाल काट्नु नि जान्दो रहेछ है अलिअलि त है। मैले नजाने काम के हो र ड्याडी? जान्न हजुर
केही छैन होला खासै, खाइसै केही छैन होला, नजाने काम ठाउँ अनुसारको
होइन, जान्न त जान्दिनँ, तर ट्राई चाहिँ गर्छु, त्यति हो।
एडजस्ट हुन जानेको छ। कपाल ठिक्क भइगयो नि, जङ्गल भए त कपाल ठिक्क भयो।
हजुर
हुन्छ नि टिका त लु।
चस्मा लाउँदिन त ड्याडीले आज।
ए ड्याडी लाउनु।
ल टिका लाउँ। ल गाइस, सङ्क्रान्तिमा टिका लाउने कार्यक्रम भइरहेछ हाम्रो। हेर्नुहोस् यी ड्याडी चाहिँ ऐना हेरेर टिका लाउनुहुन्छ ट्याक्क।
यो त पैसा सानो लाउनु तर अनि अलिक मिलाएको लाउनु।
कहाँ लाग्छ त यो अम्लो लाग्छ त ठिक ठाउँमा?
ऐनामा त उल्टो देखिन्छ है। लाग्यो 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 ड्याडी, लाग्यो। ल मम्मीलाई लगाइदिनु त।
लु लु,
ल ल ल मम्मी यता फर्किनु त, यता फर्किनु, यता यता यता। श्रीमानले श्रीमतीले टिका लगाइदिने बेला भयो। माइती पक्षकाले नहेर्ने। ल
कस्तो गफ लाग्यो है।
मम्मी
मम्मी नलजाउनु, बिहा गरेको धेरै वर्ष भइसक्यो।
थोरै लाउनु है, कालो ठुलो ड्याममै होइन।
ल शुभ साइत भयो, शुभ साइत भयो, शुभ साइत भयो। ल सिन्दुर हाल्ने बेला हुन लाग्यो, अब सिन्दुरको टिका लगाइदिनु।
ल रातो त आफै लाउँछु म त।
ल
सानो लाउनु है तपाईँ त त्यत्रो ठुलो लाउनुहुन्छ।
हुन्छ, सानो लगाइदिनु, ट्याक्क अलिकति छोएपछि भइगयो नि। ल कालो टिका लगाएँ, चरु
लाग्यो
ल ठाउँमै लाग्दैन, लाग्यो हजुर।
लाग्यो, ल लाग्यो
नमस्कार। यो
यो अलि लागेर खै म लगाइदिन्छु।
ल मम्मीले
मम्मीले। ल
म अलिक मिलाउँदिनँ हौ।
दिनुहोस् ल।
हुन्छ है मम्मी, कालो टिका भयो।
ल हो रहेछ।
ल भयो,
अँ ल ल मलाई
सानो लाउँछु नि म त। ए नमस्ते।
ल लगाइदिनु भयो। मैले त ढुक्नै बिर्सेको रहेछु नि त।
लु लौ
ल ल आउनु मम्मी, आउनु आउनु आउनु, ल आउनु।
मेरो अम्लो चाहिँ समातेर लगाइदियो न, यो कहाँ मेरो भन।
ल ल भइगयो नि, दामी ह्यान्डसम होला।
होइन थोरै रातो लाउनु,
ल बा
थोरै लाउनु नि। अम्लो ड्याममा जस्तो हुन्छ नि, ढिलो लाग्छ।
राख्दैछु।
टीको माथि कि मुनि?
माथि माथि लगाइदिनु न।
माथि माथि निधारमा।
शुभ साइद भयो, शुभ साइद भयो, शुभ साइद भयो।
होइन,
ल एक अर्कालाई सँगै जिउने, बाचा गर्ने, कसम खाने के के हो। ल म छोरो जन्मे, भर्खर बिहा भएको, भर्खर छोरो जन्मे।
बुढाबुढी भएको के कसम खानु, हामी त नि अब बुढो भएको मान्छेलाई पो के।
बुढो भएको पनि त सँगै जिउनु पर्यो नि त।
त्यही त नि, ट्याक्क। ल
खै पैसा रातो लाइटको पैसा पर्यो नि।
खै टिका लाउनु
टिका लाउने स्टाइल चाहिँ कस्तो हो विवास?
लु,
हो चाहिँ गरिदिएको नि।
ए
अघि भन्दा अहिले लागेन त।
लाग्यो लाग्यो लाग्यो, राम्रो भयो। ल माघे सक्रान्ति यसरी मनाइन्छ गाइज हाम्रोतिर, तपाईँहरूकोतिर कसरी मनाइन्छ कुनै माघे सक्रान्ति? ल ट्याक्क यी टिको लाउने पालो पालो टिको लाउने ड्याडी मम्मीले पालै पालो टिको लगाइदिने हामीलाई।
लु नमस्ते।
अनि
खै पैसा ल्याऊ है,
ढोग्नुपर्छ है, खै त म ढोगेर आउँछु। खुट्टामा ढोगौँ त, खुट्टामा ढोगौँ, खुट्टामा ढोगौँ,
पैसा दिएको छैन बाबा, फुटाउनु पर्ने।
होइन होइन, भयो भयो, ल भइसक्यो है अब।
ढोगौँ न। हुँदैन नि,
ए
ल मम्मी, अब देब्रे हात लिने कि दाहिने हात लिने? हस् नमस्कार।
हुन्छ, नमस्ते नमस्ते।
ल्याऊ यो।
ए मलाई मात्रै पो हो? हस् नमस्कार।
छोरा मान्छेलाई दिने चलन छैन, छोरी मान्छेलाई मात्रै हो।
मैले पैसा कमाएँ है आज।
छोरा मान्छेलाई ल्याइरहेछु।
मलाई त पर्दैन मम्मी, लाज हुन्छ है, हुँदैन। छोरा मान्छेले त आफूले पनि दिने हो त। लु चिया खाउँ, चिया खाउँ, चिया खाउँ, चिया खाउँ।
यहीँ दिन्छु नि त म, यहीँ बाँडेर लिन्छु हामी। ल
ल चिया खाउँ। चिया उनीहरू गयो होला है फेरि।
अब आज चिया धेरै नखाने नि, मासु खाने दिन आज।
अर्को मासु, चिया, घिउ चाकु।
मासु, घिउ चाकु, तरुल
एक प्लेट मात्रै बोक्छ।
मायो त्यसमा।
यसमा
हो अँ चिया खाने अनि
हाय हाय माघे सङ्क्रान्तिमा चाहिँ छोरी मान्छे भएकै फाइदा छ क्या।
अँ किन?
माघे सङ्क्रान्तिमा भनौँ, दसैँमा भनौँ होइन, दक्षिणा दिने है।
अँ अँ
छोरो मान्छेले त छैन छैन
अनि दिन्छु भन्दै होस् त मम्मीले। अनि
होइन दिन्छु भन्दैन थियो। अब समाजले देख्दा नि लाज मर्दो भन्ने कुरो नि त, फेरि समाजले नि त फेरि यहाँ हामी त आफ्नो लागि भन्दा नि समाजको लागि जिउने हो क्या मान्छे भनेको है।
समाजले त्यो एउटा छोरो मान्छेलाई चाहिँ कहिले चित्त नदुख्ने रुन नपाउने भने जस्तो कुरो भयो क्या समाजले गरेर।
हो क्या। अनि त्यस्तो छ, अनि के गर्नु त है। अनि समाजकै लागि जिउनु।
छोरो मान्छेले जसरी पनि गर्नै पर्ने होइन।
एउटा कसले भनेको कुरो मलाई खुब
सुगारीका केसी।
धित मरेको थियो क्या, सुवारीका केसीले।
अँ
अनि अर्को एकजनाले भन्नुभएको थियो कि छोरा तपाईँ समाजको लागि जिउनुहुन्छ कि आफ्नो लागि अरे? अनि आफ्नो लागि भन्नुभयो उहाँले होइन। अनि होइन तपाईँ समाजको लागि जिउनुहुन्छ, आफ्नो लागि भए त तपाईँ बाथरुममा नाङ्गै नुहाउनुहुन्छ त, बाहिर निक्लिँदा किन लुगा लाएर हिँड्नुहुन्छ? तपाईँ समाजको लागि लगाएको होइन लुगा?
बाथरुममा त लुगै लाएर नुहाइन्छ नि।
लुगा लाएर कसरी नुहाउनु है, अनौठो कुरो भयो नि।
बाथरुममा को चाहिँ त्यसरी नाङ्गै नुहाउँछ त अनि?
होइन होइन, छोरा छोरी लुगा लाएर त नुहाइन्छ नि, जे भयो नि भित्री लुगा लाएर होइन।
भुइँचालो आइहाल्यो भने होइन।
अब बाहिर त्यति मात्रै लाएर नि हिँड्न सकिँदैन नि त, भनेपछि समाजको लागि रहेछ नि त।
हो सही हो, एकदम हो, हजुरले भनेको कुरो सही हो। ल
जिन्दगी नै खुसी।
यता बस, यता चाहिँ बस्यो भने हात ताप्छ क्या।
ल चिया खाउँ, आउनु आउनु मम्मी आउनु, चिया सेर आएर तत्तै खानुपर्छ।
खाउँ खाउँ।
यहाँबाट यता फर्किन्छु म चाहिँ। हो
कता?
यहाँबाट चाहिँ यता हुन्छ।
यी मम्मी यस्तो गर्नुपर्छ।
मैले त टिका मेटेँ क्या हो, लले जस्तै लाग्यो।
मैले नि स्वात्त पारे जस्तो लाग्यो।
छैन छैन,
छैन?
छैन केही भएको छैन।
ल खाउँ चिया खाउँ।
ल खाउँ।
ल गाइस हामी चिया खान्छौँ, तपाईँहरू एकछिन आराम गर्नु, फेरि हेर्नुपर्छ भिडियो। दामी भइगयो नि। ल ल हेर्नुहोस् है गाइस, अब हाम्रो सङ्क्रान्ति यस्तो हुँदैछ है। ड्याडीले टक्क उसिनेर ल्याउनु भयो। यी सङ्क्रान्तिमा खाने यस्तै त हो। उतापट्टि तयारी गर्दैछु म पनि।
आलु पिँडालु तरुल सरखण्ड
आलु सक्खरखण्डा, हाम्रो गाउँले चाडबाड चाहिँ यस्तै हो हजुर, हेर्नुहोस् होइन, रमाइलो छ। मम्मीले यहाँ बन्तहरू काट्दै हुनुहुन्छ, म चाहिँ यहाँ घिउ चाकुको व्यवस्था गर्दैछु। मम्मीले बन्तहरू खनेर ल्याउनु भएको छ आजै। हाम्रो मम्मीले पनि खतरा काम गर्नुहुन्छ है। मम्मी सङ्क्रान्तिमा खाने भनेकै बन्तहरू हो नि होइन, बन्तहरू काट्नुभएको र मम्मीले।
सङ्क्रान्तिमा खानु पऱ्यो नि। त्यही त, खाने नै बन्तहरू हो। अनि
अब हामी खाने तयारी गर्दैछौँ गाइस। मैले यतातिर घिउको पनि तयारी गर्दैछु। यस्तै हो, के गर्ने अब गाउँघरमा जन्मियो, गाउँघरमा हुर्क्यौँ, गाउँघरको यस्तै हो खानेकुरा, धेरै स्पेसल चिज हुँदैन। अब हाम्रो चाहिँ माघे सङ्क्रान्ति लागिसकेको छ होइन ड्याडी? कसो हो लाग्यो?
एकदम
हामीले टिका सिका लगाइ अब खाने तयारी गरेका छौँ। अब चाहिँ खानै पर्यो, खानेकुरा यस्तै त हो गाउँघरमा होइन, कस्तो हुन्छ?
के अब योभन्दा
गाउँघरमा होइन, जहाँ चाहिँ के अरे नेपालको अधिराज्यभरि नै यस्तै हो खाने आज।
जहीँ तहीँ सहर बजारमा नि आज यस्तै हो,
हो,
यस्तै हो। अनि अब
बजारै मार्केटै यसरी लिएको हुन्छ।
सहरमा सबै कुरा किनेर खाइन्छ, यहाँ चाहिँ यी पिँडालुहरू सबै अर्ग्यानिक
आफैले दुःख
अर्ग्यानिक
आफ्नै बारीका भयो।
गरेर पाखुरा बजाएर खनेर है। ल खाउँ अब। पहिला सुरुमा चाहिँ बन्तरू खाने होला है। ल बन्तरू खाउँ, सानो सानो खाउँ है बन्तरू त।
काँचै खाने हो है बन्दरो चाहिँ फेरि।
ए कस्तो मिठो बन्तरू काँचो त,
मिठो छ मम्मी।
भर्खर खनेर हो क्या,
बन्तरू मिठो छैन, काँचो भए मिठो हुँदो रहेछ नि है।
अब घिउ र चाकु क्वाप्प खाउँ।
भर्खर खनेर हो क्या यो।
घिउ खाउँ, घिउ खाउँ।
घिउ चाकुसँगै
एउटा घिउ एउटा चाकु सँगसँगै।
टाँसिन लगाइसकेछ।
कति टाँसेको है,
लु भने खाने,
तातो भएर होला।
तातेर होला घामले हो।
हो पग्लेर
म त यी टक्क हालेर क्वाप्पा खान्छु नि।
कच्याङ कच्याङ, त्यो पछि दाँतमा लाग्दैन कि घिउ हालेपछि।
घिउ नि मिठो
मिठो
घिउ नि ड्याडीले बनाएको घिउ यो।
खाउँ खाउँ।
ल
म चाहिँ मजाले खर्या घिउ भएर अझै यस्तो देखिएको है फेरि दामी छ।
टेस्टी छ।
खत्ता हो नि यो आइडिया चाहिँ मम्मीको होइन, ठ्याक्कै बन्द रहेछ देखाए है।
उस्तै छ त
यसले खान्छ यो भुजा साह्रो भयो।
खोइ खानु होला नि, त्यो त जे नि खान्छ।
यो पनि चाकु पनि पकाएको हुँदो रहेछ है।
ल हामीले काठमाडौँबाट यस्तो गुड लिएर आएर यहाँ चाकु बनाउनु भनेको थियौँ है, बिर्सेछ कि गुड गुडै अब
चाकु बनाउने भनेको बिर्सेछ, गुडै बिर्सेछ। छैन है त्यो सक्खर
सक्खर त छ होला है, अलिक पुरानो होला,
काठमाडौँ 1 किलो किनेर राखेको थियौँ है।
अलिक पुरानो होला।
अब
खाएको छैन, खनेको 3 दिन भयो।
खनेको 3 दिन भयो,
हिजो बेलुका हिजो चाना खाएको नि ड्याडी।
त्यहाँदेखि अहिले चाना खाएको नि,
खाने फुर्सदै छैन इस्कुस।
अहिले पनि हालेको छु त। पछि मैले $1 धोएर आएको होइन,
पश्चिमतिर चाहिँ यो इस्कुस खन्ने चलन छैन अरे है।
खाँदैन होला, काठमाडौँतिर छैन। सबै ठाउँमा त इस्कुसै फल्दैन फल्दैन गर्मी ठाउँमा त है,
यो चाहिँ इस्कुसको जरा हो क्या।
हो,
गर्मी ठाउँमा त फल्दैन फल्दैन क्या इस्कुस, अनि जरा खन्ने कुरै भएन।
दामी भयो, मिठो रहेछ।
हाम्रो मामा घरतिर पनि खन्थेँ।
बोकेसँग खाएको
ठोसेतिर हो र? हाम्रो मम्मीको मामाहरू चाहिँ ठोसे हो, त्यता पनि इस्कुस खन्ने चलन छैन अरे। हामीले चाहिँ
ठोसे भनेपछि फेरि नेपालको प्रसिद्ध फलाम खानी भएको ठाउँ हो, जहाँ नेपालभरि थाहा छ।
मेक्सम बजार होइन,
दामी मिठो। यसरी सबैजना परिवार बसेर खाँदा झन् मिठो। विशाललाई पनि समय थियौँ। पोहोरकोमा चाहिँ विशालले एकदम धेरै इस्कुस खनेको थियो।
हो हो,
इस्कुस खन्नमा ठुलो हात थियो उसको, यसपालि मेरो सानो हातले खनेको इस्कुस त्यति मजा आएन।
यो खाऊ त भ्याकुर,
धेरै धेरै सम्झना छ विशाल बस्नेत।
म भ्याकुर खाइछु,
खाएको छैन मलाई,
इस्कुस खाने बेला छुट्यो है। अब उता विदेशी इस्कुस खानु नि है, अब त्यहाँनिर इस्कुस पाइन्छ होला के होला। त्यो फेरि इस्कुस भनेर मान्छेले इस्कुसको जरा भनेर पैँको जरा खन्न लाउलान् नि, अलिक होसियार हुनु। पैँको जरामा यस्तो फलेको हुँदैन, काफलको जरामा नि यस्तो फलेको
मिठो हुनु चाहिँ भ्याकुर त।
मिठो हुन्छ यो रातो खालको त्यो।
हुँदैन। इस्कुस चिनेर चट्ट ल्याएर खानु, धेरै धेरै सम्झना है त। Nice nice.
त्यति खाइसक्यो। अनि आज सङ्क्रान्तिको दिन त्यस्तो
आज खानै पर्छ क्या,
होइन है,
नभन्छ न, सङ्क्रान्तिको दिन त्यस्तो नभन्छ न।
खानै पर्छ क्या, त्यति त खानु पर्यो नि। सङ्क्रान्तिको दिन थुक्पा खानु पर्छ मासु खाने बेलामा, त्यो पनि खान्न भन्नुहुन्छ। खान्न खान्न खानु, त्यति खानु
होइन अलि धेर भयो केही घरधरुले यहाँ होइन आदि
खानु है मम्मी, खानु ल।
त्यो खाइसक अनि बास निकाल्नु पऱ्यो, गोल भनेर दिनु छ, के के काम छ। अनि
यो सब्जी धेर बनाई मिठो छ।
तर पनि मैले साह्रो राम्रो केही नखाएको, सिधै खाएँ।
इस्कुस
यति मात्रै खाने यार।
हो, त्यो धेर धेरै खानु हुँदैन।
ल ल ल्याउनु ल्याउनु। लु हाम्रो ठुल्बा चाहिँ भर्खर आइपुग्नु भयो, अघिदेखि कुरेर बसेको ठुल्बा आउनु भएन।
म त आउनु पर्थ्यो, अहिलेदेखि आइएन। के हो, चाकु घिउ खाँदैछु, खाँदै नि गरौँ क्या हो।
घिउ चाकु ठुल्बालाई नि खुवाएका छौँ।
घिउ र चाकु सँगसँगै चबाइछु।
अँ खानु खानु सँगै टक्क चबाउनु त दाँतमा लाग्दैन कि।
हो। ए ल,
ल घिउ चाकु खाएर माघे सक्रान्ति मनाइयो ठुल्बुवासँग। कुरो यस्तो भयो। माघे सङ्क्रान्तिको ठुल्बुवाको तर्फबाट पनि धेरै धेरै शुभकामना सबैजनालाई।
मेरो तर्फबाट पनि सबैलाई, भाइलाई पनि।
ठुलबालाई सङ्क्रान्ति
ल सङ्क्रान्ति पनि खाइयो है ठुलो भए है।
गइयो।
लु खाइयो, सङ्क्रान्ति गइगयो, अब भोलि त 2 गते भइगयो। अब म मासु लिएर आउँछु है, टक्क मासु बेलुका, अन्त खाना खाइँदैन, आज यहीँ खानुपर्छ ठुलो भए है।
मामा घर गएर सङ्क्रान्ति लिएर आइसिन्छ नि।
हामी हुन्जेल खाना यहीँ खाने।
आइहाल्छु म भनेपछि कि।
लु यति हो कुरो भन्ने यति हो। म मासु लिन जानु छ आज, मलाई हतार छ, मलाई आतेश छ। मैले मासु लिन 1 घन्टाको बाटो यहाँबाट हिँडेर जानु छ।
हिँडेर होइन बाइकमा?
बाइकमा 1 घन्टा भनेपछि त अनि हिँडेर 3 घन्टा लाग्ने बाटो।
दिदीलाई सङ्क्रान्ति नि पुऱ्याउनु छ।
हजुर, दोर्लम दिदीलाई सङ्क्रान्ति अलिकति पुर्याउनु पनि छ।
दोर्लम दिदीलाई सङ्क्रान्ति।
तलबाट जाने ए होइन?
तलबाट हो पन्ध्र।
अन्त के?
बामतिर खोलेकै छैन अरे। अनि म माथिल्लै बाटो जान्छु, त्यहाँ दिदीकोमा पनि छिर्छु, दिदीलाई नि अलिकति इस्कुस अलिकति पिँडालु लगिदिनु पऱ्यो नि त, त्यो भएर। लु खानु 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 भयो।
म खाइहालेँ।
मिठो छ।
तर पनि मैले साह्रो साह्रो केही नखाएको, सिधै खाएँ।
इस्कुस।
यति मात्रै खाने?
अँ ल ल, ल्याउनु ल्याउनु। लु हाम्रो ठुलबा चाहिँ भर्खर आइपुग्नु भयो, अघिदेखि कुरेर बसेको, ठुलबा आउनु भएन।
म त आउनु पर्थ्यो, अहिलेदेखि आइएन।
घिउ चाकु ठुलबालाई नि खुवाएका छौँ।
घिउ खाँदैछु, खाँदै गरौँ क्या हो।
अँ खानु खानु सँगै
चाकु सँगसँगै
हो।
टक्क चबाउनु त दाँतमा लाग्दैन कि।
ए, ल।
ल घिउ चाकु खाएर माघे सङ्क्रान्ति मनाइयो ठुलबुवासँग। कुरो यस्तो भयो। माघे सङ्क्रान्तिको ठुलबुवाको तर्फबाट पनि धेरै धेरै शुभकामना सबैजनालाई।
मेरो तर्फबाट पनि सबैलाई, भाइलाई पनि।
ल सङ्क्रान्ति पनि खाइयो है ठुलो भए है।
गइयो।
लु खाइयो, सङ्क्रान्ति गइगयो, अब भोलि त 2 गते भइगयो। अब म मासु लिएर आउँछु है, टक्क मासु बेलुका, अन्त खाना खाइँदैन, आज यहीँ खानुपर्छ ठुलो भए है।
मामा घर गएर सङ्क्रान्ति लिएर आइसिन्छ नि।
हामी हुन्जेल खाना यहीँ खाने।
आइहाल्छु म भनेपछि कि।
लु यति हो कुरो भन्ने यति हो। म मासु लिन जानु छ आज, मलाई हतार छ, मलाई आतेश छ। मैले मासु लिन 1 घन्टाको बाटो यहाँबाट हिँडेर जानु छ।
हिँडेर होइन बाइकमा?
बाइकमा 1 घन्टा भनेपछि त अनि हिँडेर 3 घन्टा लाग्ने बाटो।
दिदीलाई सङ्क्रान्ति नि पुऱ्याउनु छ।
हजुर, दोर्लम दिदीलाई सङ्क्रान्ति अलिकति पुर्याउनु पनि छ।
दोर्लम दिदीलाई सङ्क्रान्ति।
तलबाट जाने ए होइन?
तलबाट हो पन्ध्र।
अन्त के?
बामतिर खोलेकै छैन अरे। अनि म माथिल्लै बाटो जान्छु, त्यहाँ दिदीकोमा पनि छिर्छु, दिदीलाई नि अलिकति इस्कुस अलिकति पिँडालु लगिदिनु पऱ्यो नि त, त्यो भएर। लु खानु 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 भयो।
म खाइहालेँ।
गाइज हामी गोलभेडा टिप्न आएको। गोलभेडा चाहिँ अलिकति दिदीलाई लगिदिनु छ, कोसेली। हाम्रो फुपू दिदी हुनुहुन्छ माथि, उहाँको लागि।
गोलभेडा खिचाउँदै एकचोटि।
दिदीको लागि।
गोलभेडा खिचाउँदा ल है, मोबाइल लिएर म चढ्न अलिक।
गोलभेडा चाहिँ कस्तो हुन्छ भन्दा नि हाम्रो मम्मीले फलाउनु भएको। ए गाइज यो गोलभेडा चाहिँ है मम्मीले टन्नै फलाउनु भएको छ। ए लोकल गोलभेडा यो चाहिँ मैले विनोद दाईलाई पनि सम्झेँ गोलभेडाको लागि चाहिँ, उहाँलाई नि एकदम मनपर्ने हो लोकल गोलभेडा। हो साह्रै मिठो हुन्छ भन्नुहुन्थ्यो। गोलभेडा यसरी फलेका छन् कि अब तपाईँहरूलाई म देखाउन बाँकी छ कस्तो गोलभेडा कस्तो कस्तो पाइन्छ भनेर चाहिँ यहाँ अब यसरी फलेका छन्। फलेको चिज ठ्याक्कै देख्नु होला नदेख्नु होला, फेरि मेरो क्यामेराले फोकस गर्ला कि नगर्ला। ल हेर्नु, ए ल हेर्नुहोस् गोलभेडा लटरम्मै छन्। यो झाङभरि नि गोलभेडा हो।
आऊ।
कति टिप्ने मम्मी?
यतापट्टि पनि यता।
यता टिप्ने, अर्को झाङमा टिप्ने?
यता छन्।
पाखा पाखामा छ नि यहाँ त। ठुलबा नि आउँदै हुनुहुन्छ। हजुर
हजुर।
गोलभेडा त खोइ मरेकै रहन्छ है, त्यत्रो शीतले त मर्नुपर्ने।
एउटै छैन।
ऊ त्यो शीतले परको चाहिँ खाछ नि।
शीतले तल एउटा मरेर फला फुलै छैन।
ऊ यहाँ छ मम्मी, कस्तो पाकेको यी
यहाँ यहाँ।
आम्मामामा कस्तो पाकेको छ नि। लु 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 लु।
ऊ यहाँ चाहिँ छ लु।
मलले गर्दा होला।
ऊ यहाँ पानी हाल्छु नि बेला बेलामा।
मल पानी अलि मिल्नु पर्यो यसलाई व्यवस्था। चाकर चाकर त चाहियो नि ठुलबा।
स्याहार सुसार।
ढुङ्गे माथि रहेछ, ढुङ्गे माथितिर जाने ठाउँ भएछ।
अँ चाकर नभए त फल्दो रहेछ नि केही पनि ठुलबा है।
यहाँ फेरि फर्सीको डल्लो होइमा।
ए
आम्मामा यहाँ पर त दाइ गोलभेडा त ल
लु हो त्यहाँ छ नै साँच्चै।
सेतो चाहिँ रहेछ होइन यो?
त्यो चाहिँ सेतो, यो रातो चाहिँ एउटा छ।
आमामा म त गोलभेडा देखेर छक परेँ है यो त।
रातै रातो यो मैले अस्ति तलबाट ल्याएर जम्मै सेतो लगाइदियो, जम्मै मर्दो सेतो हुनु त रातो राम्रो रहेछ नि त।
कस्तो फलेछ न यहाँ त।
रातो भल्दो पनि रहेछ त्यो।
बहुत धेरै
खै त यहाँ कस्तो फलेछ म देखाउँ।
भयो।
इ यो मर्दैन अब।
अब त मर्दैन। अब एक माघ मर्ने भए मरिहाल्छ
अब मर्ने भयो अब यही 15 दिन हो है।
यो ढुङ्गे माथि
कस्तो फलेको है।
यो ढुङ्गा तात्दो रहेछ ठुलो, त्यो तातो यसलाई हुने होला कि मजाले तातो।
सिमेन्टमा यस्तो
ल हेर्नु है कस्तो फलेको छ, ल टरम्मै छ। यता नि हेर्नु है काँचा नि छन् त्यस्तै, पाकेको पनि त्यस्तै। आम्मामा म त तर्सेँ यार। यहाँ हेर्नु त यहाँ ए कति फलेका।
यो त लोकल पनि कता हुने मम्मी?
अँ है लोकल पनि कस्तो राम्रो है।
यो ठुलो छ नि यहाँनिर, त्योभन्दा पनि
ए नि जहाँ हेरे नि टमाटरै टमाटर छ त है यहाँ त।
भरे मासुमा हाल्दा नि टिप्नु पर्छ नि हामीलाई नि।
ए हजुर ठुलबा, अनि यसो हेर्नु ओर्नु विचार गर्नु छैन?
उनी त आएर धेरै
हाम्रो हेर्नुहुन्छ, आउनुहुन्छ।
काम हाम्रो
फुल कति राम्रो बनाउँछन् भन्दै हुनुहुन्छ अहिले त्यहाँ आएर।
एकदम राम्रो भएको छ।
अहिलेसम्म देख्नु भएको रहेछ ठुलबाले।
यता आइन
यसरी हुन्छ ठुलबा, यसरी हुन्छ। मेरो जुत्ताले भेन्टा चिप्ने भयो।
मम्मीले फेरि फुलको सबै नयाँ नयाँ बिरुवा सार्छेछ कि त घर पछाडि, अनि त्यही भएर कस्तो राम्रो भएको छ यो फुल। अब फुल्छ के 15 दिन जतिमा यो फुल फुल्छ सबै। भरैसम्म नयाँ बिरुवा सार्सेको छ। अगाडिदेखि नै फुलबारी त प्रायः देखिरहन्थ्यो होइन, यो पछाडिको चाहिँ हो, खासै यतातिर खिचिन्थेन भिडियो।
फुलबारीमा सबै भएर खिचेको। पहिले वर्ष त भएछ, अब 2 वर्षतिर फेरि अब आएको मात्रै 2 वर्ष भइहाल्दो रहेछ नि।
के ठुलबा
त्यो
फुल 2 वर्षलाई चाहिँ गजबै हुन्छ। यी ल्याएँ मैले।
2 वर्ष बच्चा हुँदो रहेछ। उता उत्तिकै छन्।
गाइस मलाई हेर्नु त है मेरो अनुहार कस्तो छु, राम्रो छु।
मम्मी यस्तो ठ्याक्कै अनुहार
कस्तो काम गर्छु म यहाँ गाउँघरमा। यी काम गरे जस्तो मात्रै गर्ने होइन नि म, फेरि काम गर्छु। के के हो ठुलो मान्छेले भिडियोको लागि मात्रै काम गरे जस्तो गऱ्यो भने क्या मलाई, त्यस्तो हो त म होइन।
काम गर्नु होइन, त्यो खालको होइन,
ठुलबाले भनेपछि होइन।
हामी त्यो खालको मान्छे होइन क्या।
मान्छे होइन हाम्रो त्यो खालको छोरा जो आयो नि हाम्रो काम नगर्ने मान्छे कोही छैन।
ल खिचौँ त यो।
उताबाट आउँछ है त म। यो चाहिँ त्यो कराउने चाहिँ म हो, अब भाले कराउँछ है। ऊ देख्नुभयो भाले, मैले जे भनौँ त्यही मान्छे हेर भाले। अब यहाँ यता हिँडेको म, आम्मामा यहाँ पो रहेछ नि त हौ। आम्मामा हौ के हो यस्तो? बस्नु है ठुलबा बस्नु, भरे आउनु है ल, ल भरे आउनु।
भरे आउनु पर्यो नि।
त्यसो भए यहाँ कस्तो फलेको है, लट्टरम्मै छ नि मम्मी।
फले
यसलाई चाहिँ केही छानो हालिदिन पाए बरु हुन्थ्यो होला है, शीत हुँदैन थियो नि। यताबाट टिपौँ टिपौँ यताबाट।
आऊ
यो चुच्चे करेला नि छैन माथि,
कता कता के के काममा व्यस्त भइन्छ, फेरि फोन गर्न बिर्सिन्छ। अब भनिहाल्यो भनेको नि।
चुच्चे करेला नि फलेको छैन,
के हो
यहाँ हेर त, उयो अलि उताबाट
टन्नै फलेछ नि रुखैभरि यो त।
पहिल्यै
पहेँलै पहेँलै भालेले मलाई जिस्काइरहेको छ है मम्मी।
गोलभेडा टिपेर देखेर होला। यता छानातिर नि रहेछ नि त।
अब यो साध्यै छैन मम्मी, कता कता छ त।
यत्र पनि हुन्छ नि त गोलभेडा। यो तरकारीमा हामी काठमाडौँमा किन्नु भन्दा
के त है कत्रा फलेको यहाँ।
ऊ यसरी लामखुट्टेले खाएर यी
लाम्पुस्रीले खान्छ हो
कालिस कल्चौरो कल्चौरो कल्चौरो
कालिज कल्चौँडो। कालिज त यहाँ त आउँदैन त, अन्डा मात्रै पार्न आउँछ नि। यी मम्मी त्यो दिनु त
मम्मी चुच्चे करेला नि रहेछ नि, एक छाक
कचौरो,
एक छाक होइन, कति छाक पो छन्,
कचौरो दिनु त यहाँ।
कति छाक पो छन् चुची करेला त।
चुच्चे करेला खानुपर्छ एक छाक।
मैले अस्ति
के पो खानु, सिस्नो खानुपर्ने, सिस्नो खान पाएको छैन।
अब आज सङ्क्रान्ति हो, आज मासु भयो, भोलि बिहान पनि मासु हुन्छ।
अँ
फुलपाती यति
अलिक सिस्नो खानुपर्ने, सिस्नो मजाले टिपेर मजाले फिर्के लाएर। मलाई फिर्के पनि अर्डर गर्नु थियो दुई तिनवटा, कसले बनाइदिएला मलाई फिर्के।
काठकर्मीले बनाउँछन् क्या,
काठकर्मी त अब आफ्नै मामा हुनुहुन्छ त नि, अब बनाउनुहुन्न।
हो काठकर्मीले राम्रो बनाउँछन्।
ल हेर्नुहोस्